नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म भगवती श्रेष्ठ। सुरुमा मुख्य समाचार। कानुन निर्माण काम रोक्न नभई काम गर्न बनाउनु पर्ने प्रधानमन्त्रीको भनाई। सरकारले काम गर्नको लागि अध्यादेश ल्याएको तर्क। वर्तमान सरकारको कार्यशैलीप्रति विपक्षी दलहरू असन्तुष्ट। संसद छलेर अध्यादेश ल्याएकोमा आपत्ति, प्रधानमन्त्रीको राजीनामा माग। निर्माण व्यवसायको माग सम्बोधन गर्न सरकारलाई 15 दिने अल्टिमेटम। माग सम्बोधनको लागि पहल गर्ने उपप्रधानमन्त्री सिंहको प्रतिबद्धता। गाजा युद्धविराम सम्झौतामा सहमति। इजरायली प्रधानमन्त्री कार्यालयद्वारा मन्त्री परिषद बैठक आह्वान। बैठकमा सम्झौता स्वीकृतको तयारी। र इरानलाई हराउँदै नेपाली महिला टोली खोखो विश्वकपको सेमिफाइनलमा। भोलिदेखि सेमिफाइनलका खेल हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले कानुन निर्माणको काम रोक्नको लागि नभई काम गर्नको लागि बनाउनु पर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानको 25औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले अहिले सरकारले काम गर्नको लागि अध्यादेश ल्याएको बताउनु भएको हो। उहाँले कतिपयले यसको विरोध गर्न खोजिरहेको भन्दै 15 देखि 20 दिनमा संसदमा पेश भएर 2 महिनाभित्र कानुनको रूप लिइसक्ने बताउनुभयो। उहाँले 2 महिनासम्म देशका कामहरू रोकेर राख्न नमिल्ने बताउँदै एउटा देशका लागि 2 महिनाको समय धेरै नै महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले आत्मविश्वासको साथ अघि बढे गरिबी निवारण सम्भव रहेको समेत बताउनुभयो। सम्पूर्ण जनता अधिकार सम्पन्न हुनुपर्ने र अधिकारको निर्बाध उपयोग गर्न पाउनुपर्नेमा उहाँको जोड थियो। सरकारले संसद मार्फत विधेयकका रूपमा ल्याउनु पर्ने कानूनहरू अध्यादेश मार्फत ल्याएको भन्दै विपक्षी दलहरूले भर्त्सना गरेका छन्। शुक्रबार पत्रकार सम्मेलनको आयोजना गर्दै विपक्षी दलहरूले संसदमा विचाराधीन विधेयक फिर्ता नलिई अध्यादेश ल्याएको प्रति आपत्ति जनाउँदै सरकारको कदमलाई खतरनाक, स्वेच्छाकारी र निरङ्कुश प्रवृत्ति भनेका छन्। उनीहरूले सरकारले भ्रष्टाचार विरोधी अभियानलाई अवरुद्ध गर्दै भ्रष्टाचारीहरूलाई जोगाएको आरोप लगाएका छन्। सरकारले नेपाल विद्युत प्राधिकरणमा चरम राजनीतिक हस्तक्षेप बढाउँदै भूमिहीन तथा सुकुम्बासी जनतालाई जग्गा उपलब्ध गराउने बहानामा भूमाफिया तथा भ्रष्टाचारीलाई संरक्षण गर्ने नियतले अध्यादेश जारी गरेको विपक्षी दलहरूको ठहर छ। सरकारले गृह प्रशासन र महाधिवक्ताको कार्यालय मार्फत कानूनी प्रक्रियामा दलीय छाया र विधिको चरम राजनीतिकरण गर्दै सहकारी ठगीमा आफू निकटलाई जोगाउने र विपक्षीहरूमाथि प्रतिशोधपूर्ण र पूर्वाग्रही तवरले अनुसन्धान र अभियोजन प्रक्रिया अघि बढाएको आरोप लगाएको छ। पत्रकार सम्मेलनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गर्नुभयो। उहाँले सरकारले संसद अधिवेशन नबोलाए विशेष अधिवेशन मात्रै नभई आवश्यक परे सडक संघर्षमा जान सक्ने चेतावनी दिनुभयो।
संशोधन त अझ प्रधानमन्त्री आफैले 2087मा मात्रै हुन्छ भनिसकेपछि र अन्य सुशासन इत्यादिका बारे भनिएका कुरा पनि ठिक उल्टो गतिविधि गरिसकेपछि नैतिक रूपले सरकारले सरकारमा बसिराख्ने आधार गुमाएको छ भन्नु हामी अब सरकार खोजेको भन्ने अर्थ लाग्दैन। सरकारले त्यो नैतिक अधिकार गुमाएको छ।
माधव कुमार नेपालले वर्तमान सरकारले जनअपेक्षा पूरा गर्न नसकेको बताउनु भएको छ। जनतालाई सुशासन, रोजगारी दिन र उत्पादन बढाउन अहिलेको सरकार असक्षम रहेको बताउनुभयो। उहाँले सरकार असफल भएको भन्दै सरकारको क्रियाकलापहरू पनि सन्तोषजनक नरहेको टिप्पणी गर्नुभयो। अहिलेको सरकारले संविधानलाई पूर्ण रूपमा बेवास्ता गरेको समेत बताउनुभयो। संविधान संशोधन गर्न भनेर 2087 सम्म अहिलेका प्रधानमन्त्रीलाई टिकाइदिनुपर्ने हो भन्दै उहाँले प्रश्न गर्नुभयो।
संशोधन गर्ने जस्तो विषयमा अरू कुनै पनि पार्टीसँग परामर्श गर्दै नगरिकन रातारात संविधान संशोधन गर्न नगरी नहुने के थियो विषय त? अनि त्यो किन अहिलेसम्म अगाडि बढेन त? अब 87सम्म कुर्नुपर्ने, अर्थात् यो सरकारलाई हामी 2087सम्म टिकाइराख्नु पर्यो, प्रधानमन्त्रीलाई टिकाइराख्नु पर्यो त?
के हो त? यसको जवाब दिनु पर्यो। अब संविधान संशोधन कहिले हुन्छ? 87 मा हुन्छ। यसको अर्थ अहिले 81 छ, 6 वर्षसम्म उहाँलाई हामीले जोगाइराख्नु पर्यो, टिकाइराख्नु पर्यो। होइन, हामी त्यस्तो दौडमा पनि छैनौँ। त्यो हाम्रो मुख्य चासोको विषय होइन।
अध्यक्ष नेपालले सरकारको कामको आलोचना गर्नुको मतलब विकल्पमा तयार छौं भन्ने नरहेको समेत जिकिर गर्नुभयो। गृहमन्त्री रमेश लेखकले राष्ट्रिय परिचय पत्र बनाउँदा नागरिकका महत्त्वपूर्ण व्यक्तिगत विवरण सुरक्षित राख्ने जिम्मा सरकारले लिएको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उहाँले गृहमन्त्री लेखकले राष्ट्रिय परिचय पत्र बनाउँदा सरकारले नागरिकको व्यक्तिगत विवरण दुरुपयोग हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले सर्भर र नेटवर्क सहित सबै प्रणालीको सुरक्षा सुनिश्चित गर्न सरकार गम्भीर रहेको बताउनुभयो। जनतालाई सहज तथा सरल सेवा दिन, अपराध नियन्त्रण गर्न तथा सम्पत्ति शुद्धिकरणको विषयलाई प्रभावकारी कार्यान्वयन गर्न राष्ट्रिय परिचय पत्र अनिवार्य रहेको बताउनुभयो। उहाँले मुलुकमा सुशासन कायम गर्दै नागरिकलाई सहज र प्रभावकारी सेवा दिनको लागि सरकारले अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार काम गरिरहेको दावी गर्नुभयो।
एउटा कुरा, अर्को यो चाहिँ त ह्याङ हुन्छ कि भन्ने अर्को कुरा। यी सबै कुराहरूमा हामी यथेष्ट ध्यान दिन्छौँ। सरकार गम्भीरतापूर्वक यी कुराहरूलाई ग्रहण गर्छ, सुरक्षाको व्यवस्था गरिनेछ। अब नागरिकको डाटा त सरकारले त राख्न पाउँछ, राज्यले त राख्न पाउँछ। यदि राज्यले नागरिकका सबै डाटाहरू राख्ने होइन भने को नागरिक कहाँ छ, उसको नाम के हो, पिताजीको नाम के हो, माताजीको नाम के हो, घर कहाँ हो, व्यवसाय के हो, आर्जन कति गर्नुहुन्छ, खर्च कति गर्नुहुन्छ, यो सबै कुरा राज्यको त जानकारीमा आउनुपर्ने हुन्छ नि। तर त्यसको दुरुपयोग राज्यले हुन दिँदैन, सरकारले दुरुपयोग हुन दिँदैन।
बैठकमा सांसदहरूले नागरिक परिचय पत्रलाई पनि विस्थापित गर्ने ठानिएको सेक्युरिटी चिप्स सहितको राष्ट्रिय परिचय पत्र बनाउँदा नागरिकको व्यक्तिगत विवरणको दुरुपयोग हुने जोखिम रहेको बताएका छन्। नेपाली कंग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले तथ्याङ्कको सुरक्षा गर्न नसकिए नागरिकको जीवनमै खतरामा पर्ने बताउनुभयो। उहाँले राष्ट्रिय परिचय पत्र बनाउँदा नागरिकको व्यक्तिगत विवरणको सुरक्षाको लागि अहिलेसम्म के के प्रबन्ध भए भन्दै गृहमन्त्री लेखकलाई प्रश्न गर्नुभयो। सेवा लिनकै लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएका कारण दुर्गम भेगका नागरिकले समस्या झेल्नु परेकाले सरकारले तत्काल समाधान गर्नुपर्ने बताउनुभयो।
को सुरक्षा यदि हामीले गर्न सकेनौँ भने यो अहिले पनि हाम्रो यो असुरक्षित हो भने यसलाई सुरक्षित गर्नेतिर के के प्रबन्ध अहिलेसम्म भयो, जुन कुरा प्रारम्भमा उठेका थिए यसको छलफलको क्रममा, यसलाई पनि केही स्पष्ट गरिदिनु पर्ला। दोस्रो कुरा अहिले आएर प्रमुख कुरा त त्यो सुरक्षाकै हो। यो हाइक भइदिने बित्तिकै त यो इनएक्टिभ भइदिन्छ। त्यसकारणले व्यक्तिगत फेरि खतराको कुरा पनि कति सुरक्षित भयो र के के सूचना हामीले त्यसमा आवश्यक छैन राख्नुपर्ने, यो पनि क्लियर हुनुपर्ने देख्छु म। पहिले यो कुरो छलफलमा आएको थियो, कति भयो त्यसपछि जानकारी भएन।
नेकपा एमालेका सांसद रघुजी पन्तले संसारको सबैभन्दा ठूलो थ्रेट आफ्नो डाटाको सुरक्षा भएको उल्लेख गर्दै यसमा सरकार चनाखो हुनुपर्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद चन्दा कार्कीले राष्ट्रिय परिचय पत्रको कार्यान्वयनको सवालमा धेरै व्यवहारिक समस्याहरू रहेको उल्लेख गर्दै त्यसको समाधान गर्नुपर्ने बताउनुभयो। संसदका प्रमुख चार दलका प्रमुख सचेतकहरूको बैठकले संसदलाई प्रभावकारी बनाउन सबै दलहरू एक ठाउँमा उभिएर काम गर्ने निष्कर्ष निकालेको छ। शुक्रबार सिंहदरबारमा भएको प्रमुख सचेतकहरूको बैठकले यस्तो निष्कर्ष निकालेको एमाले प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिनुभयो। उहाँले सरकारले संसदलाई दिएको बिजनेस वा विधेयकहरू छिटो छरितो ढंगबाट कानून निर्माणको तहमा पुर्याउन संसदीय दलहरूले भूमिका खेल्ने विषयमा छलफल भएको बताउनुभयो। उहाँले सरकारले संसदमा ल्याएका विधेयकहरू संसदले पूर्णता नदिँदा वर्षौं होल्ड भएर बस्ने समस्यालाई हल गरेर जान प्रमुख चार दलबीच सहमति भएको बताउनुभयो।
दिने कुरामा तयार छ। सरकारले दिएको बिजनेसमा चाहिँ हाउसले स्वाभाविक प्रक्रियामा छिटो छरितो। अब सामान्यतया हुन त समिति र हाउसमा पार्लियामेन्टमा सत्तापक्ष मेजोरिटीमा हुन्छ। मुख्यतया मेजोरिटीमा हुने शक्तिले त्यसलाई भोलि बहुमत र अल्पमत कुरा आउँदाखेरि बहुमत कुरा स्वाभाविक प्रक्रियाबाट हामी त्यसलाई इजिली निष्कर्षमा पुर्याउन सक्छौँ।
उहाँले कानून निर्माणको सवालमा संसद अब्बल छ भनी प्रमाणित गर्नको लागि आवश्यक छलफल र सहकार्य गर्दै अघि बढ्ने विषयमा समेत छलफल भएको उल्लेख गर्नुभयो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको लागि एमाले ढोका खुल्ला नगरेको बताउनु भएको छ। शुक्रबार एकीकृत समाजवादीको जनवर्गीय संगठन समाजवादी प्रेस संगठनका अध्यक्ष विश्वमणि सुवेदी लगायतलाई पार्टी प्रवेश गराउँदै उहाँले माधव नेपाललाई एमाले ढोका खुल्ला नगरेको बताउनु भएको हो। एमाले सम्मान दियो भने माधव नेपाल एमालेमा तत्काल फर्कने उहाँको जिकिर छ। माधव नेपालले एमालेबाट अलग्गिएर जीवनको सबैभन्दा ठूलो भूल गरेको समेत बताउनुभयो। नेतृत्वले जनताको भावनालाई बुझ्न नसक्दा बेला बखतमा दुर्घटना हुने गरेको उहाँको भनाइ छ। त्यही दुर्घटनामा माधव नेपाल पनि परेको पोखरेलले स्पष्ट पार्नुभयो। अब नेकपा यसको भविष्य नभएको समेत उहाँको भनाइ छ।
जसरी चौतारीले उहाँलाई सम्मान दिएको छ त्यसै गरी नेकपा एमाले सम्मान दिने उहाँले आउनुहुन्छ त अरूलाई कारवाही गर्नु के अर्थ छ? तर उहाँले जे गल्ती गर्नुभएको छ त्यो गल्ती बापत उहाँलाई चाहिँ स्वागत गर्ने पक्षमा एमाले छैन। त्यस अर्थमा उहाँले अरूलाई रोक्न खोज्नु भएको छ सत्य। त्यस अर्थमा आन्दोलनको भविष्य के छ भन्ने कुरा माधव नेपालले सबभन्दा नजिकबाट बुझ्नु भएको छ। बुझेर के गर्ने? इतिहासमा कहिलेकाहीँ यस्तो ब्लन्डर मिस्टेक हुन पुग्दछ।
एमाले भित्र लामो जीवन बिताएका र योगदान गरेका नेता कार्यकर्ताहरूले आफ्नो भविष्य सुरक्षित गर्ने हो भने समाजवादीमा अल्मलिन नहुने उहाँको तर्क छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले ढुक्कले जलविद्युत क्षेत्रमा लगानी गर्न आग्रह गर्नुभएको छ। शुक्रबार काठमाडौँमा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानको 25औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा मन्त्री खड्काले सरकारले जलविद्युत उत्पादनमा देखिएका समस्या समाधान गर्ने बताउँदै ढुक्क भएर लगानी गर्न आग्रह गर्नुभएको हो। सरकार निजी क्षेत्रसँग मिलेर नै अगाडि बढ्ने बताउँदै उहाँले डर नमानी खुट्टा नकमाई जलविद्युतमा लगानी गर्न आग्रह गर्नुभयो।
सांसदहरूले, जनप्रतिनिधिहरूले समृद्धिका लागि, सुशासनका लागि, रोजगारी सिर्जना गर्नका लागि नै काम गर्ने हो। त्यस कारणले आफ्ना धारणाहरू हुन सक्छन्, तर लक्ष्य भने एउटै हो। त्यसो भएको कारणले यहाँहरू ढुक्क भएर लगानी गर्नु हुन आग्रह गर्न चाहन्छु। केही समस्याहरू यहाँहरूले राखिसक्नु भएको छ, सम्मान्यज्यूले पनि बोल्नु हुने नै छ। यी समस्याहरू हामीहरूले राम्ररी बुझेका छौँ। यही समस्याहरू चिर्नका लागि जस्तै पिपिएका कुरा गर्नुभयो, पिपिए रोकिँदैन। लक्ष्य छ भने अब पिपिए रोकिने कारण छैन। यहाँहरूका केही समस्याहरूका रूपमा आएका कुराहरू पनि यहाँहरूले राख्नुभयो। यी सबै समस्याहरूको समाधान गरेर यो सरकार अगाडि बढ्छ।
कार्यक्रममा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाली पानका अध्यक्ष गणेश कार्कीले विद्युत विधेयकमा संशोधन गर्दै 28,500 मेगावाट उत्पादनको लक्ष्य प्राप्त गर्न तत्कालै पिपिए खुल्ला गर्नुपर्ने बताउनुभयो। भर्खरै अनुभव लिँदै गएको निजी क्षेत्रलाई निषेध गरेर नभई सहजीकरण गरी ऊर्जा उत्पादनका लक्ष्यहरू भेट्टाउनु पर्नेमा जोड दिनुभयो। विद्युत विधेयकमा संशोधन गरे मात्रै 28,500 मेगावाट उत्पादनको लक्ष्य प्राप्त गर्न सकिने उहाँको भनाइ छ।
विद्युतको क्षेत्रमा, ऊर्जाको क्षेत्रमा लगानी गरिसकेको कुरा जानकारी गराउन चाहन्छ र साँच्चै नै 28,500 मेगावाट उत्पादन अब हुँदाखेरि 1 करोड नेपालीहरूले लगानी गर्न सक्ने प्रक्षेपण गरिसकेका छ। त्यस कारणले गर्दा यसलाई चाहिँ विशेष रूपले हेरिदिनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा थुप्रै ब्याङ्कबाट आउनुभएको छ, सिओ सरहरू र राष्ट्र ब्याङ्कबाट पनि हामीले अनुरोध गरेका छौँ। अब लगानीलाई पनि बढाउँदै जानुपर्छ भन्ने लाग्छ, किनकि आजकै यो शैलीले हामीलाई त्यो 28,000को कुरा पुरा गर्न सक्दैन, किनभने।
उहाँले जलविद्युत आयोजनालाई आइपिओमा जान नेटवर्थ पुगेन भनेर आइपिओको अनुमति रोक्ने काम सेवनबाट भइरहेको समेत बताउनुभयो। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 9 महिनामा विपदका घटनामा देशभर 679 जनाको मृत्यु भएको छ। वैशाख 1 गतेदेखि पुस मसान्तसम्मको 9 महिनामा 6424वटा विपदका घटना रेकर्ड भएका छन्। असोजमा परेको 3 दिनको पानीले 46 अर्ब 68 करोड 43 लाख भन्दा बढीको क्षति भएको छ।
2081 सालमा मनसुनजन्य विपदले नेपालमा सबैभन्दा ठूलो धनजनको क्षति गरेको छ। पछिल्लो 9 महिनामा विपदका घटनामा देशभर 679 जनाको मृत्यु भएको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको तथ्याङ्क अनुसार वैशाख 1 गतेदेखि पुस मसन्तासम्मको 9 महिनाको अवधिमा 6424वटा विपदका घटना भएका छन्। बाढी, पहिरो, भारी वर्षा, आगलागी, चट्याङ, हिम पहिरो, जनावरको आक्रमण लगायतका घटनामा परी उक्त अवधिमा 679 जनाको मृत्यु, 66 जना बेपत्ता र 1323 जना घाइते भएको तथ्याङ्क छ। विपदका घटनाबाट 16,456 परिवार प्रभावित भएका छन्। 7,340 घरमा आंशिक र 3,536 घरमा पूर्ण क्षति भएको छ। विपदका घटनामा परी काभ्रेपलाञ्चोकमा 83, ललितपुरमा 52, काठमाडौँमा 44, धादिङमा 43, चितवनमा 38, बागलुङमा 21, दाङमा 18, कास्कीमा 15, मकवानपुरमा 14, रोल्पामा 13, कञ्चनपुरमा 13, कैलालीमा 12, गुल्मीमा 11, बर्दियामा 11, पाँचथरमा 10, झापामा 10, मोरङमा 10, सिन्धुपाल्चोकमा 10 र स्याङ्जामा 10 जनाले ज्यान गुमाएका थिए। चितवनमा 37, काभ्रेपलाञ्चोकमा 6, ललितपुरमा 5, पाँचथरमा 3 जना बेपत्ता रहेका छन्। 71वटा पुलमा क्षति गरेको केन्द्रले जनाएको छ। विपदका घटनाले 1083 गोठमा क्षति गरेको छ भने 7722 चौपाए मरेका छन्। 48 अर्ब 99 करोड 45 लाख रुपैयाँ भन्दा बढीको आर्थिक क्षति भएको जनाइएको छ। असोज 10 गतेदेखि 13 गतेसम्म परेको अविरल वर्षाले 250 जनाको ज्यान लियो भने 18 जना बेपत्ता भए, 178 जना घाइते भएका थिए। असोजमा परेको 3 दिनको पानीले 46 अर्ब 68 करोड 43 लाख रुपैयाँ भन्दा बढीको आर्थिक क्षति गरेको छ। प्राधिकरणको प्रारम्भिक आकलन अनुसार सडक, पुल, जलविद्युत लगायत भौतिक पूर्वाधारमा 38 अर्ब 92 करोड 34 लाख रुपैयाँ, कृषि तथा पशुधनतर्फ 5 अर्ब 88 करोड 28 लाख रुपैयाँ, शिक्षातर्फ 7 करोड 2 लाख रुपैयाँ, स्वास्थ्यतर्फ 2 करोड 17 लाख रुपैयाँ र सिँचाइतर्फ 1 अर्ब 35 करोड रुपैयाँ बराबरको क्षति गरेको थियो। बाढी तथा पहिरोले 44वटा पुलमा क्षति पुर्याएको थियो, जसका कारण 1 अर्ब 4 करोड 20 लाख रुपैयाँ बराबरको आर्थिक नोक्सानी भएको छ। दूरसञ्चार क्षेत्रमा 15 करोड 18 लाख 20 हजार रुपैयाँ बराबरको आर्थिक क्षति भएको जनाइएको छ। बाढी तथा पहिरोले 3 दिनमा 84वटा सार्वजनिक यातायातका साधनमा क्षति गरेको थियो। सार्वजनिक यातायातमा क्षति पुग्दा 72 करोड 98 लाख 80 हजार रुपैयाँ बराबरको नोक्सानी बेहोर्नु परेको छ।
नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले संवैधानिक आयोगका पदाधिकारी नियुक्तिको विषयमा सुनवाई गर्न सर्वोच्चले ढिलासुस्ती गरेको भन्दै संसदीय समितिको ध्यानाकर्षण गराउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा संसदीय मामिला समितिको बैठकमा उहाँले संवैधानिक आयोगहरूको सम्बन्धमा सर्वोच्च अदालतले गर्ने निर्णयहरू ठिक ढंगले नभएको भन्दै समितिको ध्यान जानुपर्ने बताउनु भएको हो। उहाँले सर्वोच्चले शक्ति पृथकीकरण सिद्धान्त बमोजिम संसदले बनाएको कानूनमा लामो समय नकुर्ने तर संवैधानिक आयोगका सवालमा वर्षौं कुर्नुपर्ने कुरा रहस्यमय भएको बताउनुभयो।
ठिक ढङ्गबाट ठिक समयमा ठिक प्रकारले न्याय सम्पादन हुने कुरा गरिनुपर्छ। यो कुरा किन ढिलो भयो भन्ने प्रश्न यहाँ जे उठेको छ, राष्ट्रिय मानवाधिकार आयोगका पदाधिकारीज्यूहरूले उठाएको विषय यो गम्भीर विषय हो र यसमा हामीले पनि ध्यानाकर्षण हाम्रो पनि भएको छ। संसदले कानुन बनाउने राइट्स हो। शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम संसदले बनाएको कानुनमा न्यायपालिकाले धेरै लामो समय कुर्दैन, तत्कालका तत्काल त्यसलाई चाहिँ अस्वीकार गर्ने, रोक्ने त्यस प्रकारको फैसलाहरू हामी सुनिरहेका छौँ।
बैठकमा राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष बहादुर मगरले आयोगले सरकारलाई गरेको सिफारिस मध्ये 13.67% मात्रै पूर्ण रूपमा कार्यान्वयन भएको बताउनुभयो। आयोगले सरकारलाई पीडकलाई कारवाही र पीडितलाई क्षतिपूर्ति दिन गरेका सिफारिसहरू कार्यान्वयन नहुँदा आयोगप्रतिको आस्था घट्दै गएको प्रति चिन्ता व्यक्त गर्नुभयो।
सरकारबाट पठाएकोमा त्यसबाट चाहिँ कार्यान्वयनको चाहिँ अवस्था चाहिँ अलिकति सोच्ने अवस्थामा छ र काम भइसकेको छैन। यसपालि हामीले हेर्दाखेरि पूर्ण कार्यान्वयनको अवस्था चाहिँ 13.66% मात्र छ। त्यसकारण चाहिँ नि कार्यान्वयनको अवस्था छैन। यो कार्यान्वयनको लागि गर्नुपर्छ भन्ने सम्बन्धमा चाहिँ मन्त्रीपरिषदमा चाहिँ एउटा समिति पनि गठन भएको छ। त्यसमा हाम्रो समिति पनि जान्छ। त्यस समितिबाट पनि उत्साहजनक आएको छैन।
यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले राज्य पक्षबाटै मानवाधिकार हनन भइरहेको बताउनुभयो। उहाँले आयोगले गरेका सिफारिसहरू सरकारले कार्यान्वयन गर्दैन भने देशको लोकतान्त्रिकरण कहिले हुन्छ भन्दै प्रश्न गर्नुभयो। नेपाल निर्माण व्यवसायी महासंघले व्यवसायीहरूको माग र समस्यालाई सम्बोधन गर्न माग गर्दै उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई ज्ञापन पत्र बुझाएको छ। महासंघले आगामी 15 गतेसम्म सबै विकास मन्त्रालय र सरकारी निकायहरूलाई व्यवसायीहरूको माग सम्बोधनको लागि ज्ञापन पत्र बुझाउने बताएको हो। सोही बमोजिम शुक्रबार नै भौतिक पूर्वाधार तथा यातायात मन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। निर्माण कार्य हुने सिजनमा नै सिमेन्ट र डन्डी उद्योगीहरूले मूल्य वृद्धि गरेको तथा भुक्तानी अभाव र सार्वजनिक खरिद नियमावलीको 13औं संशोधनमा देखिएको म्याद थप सम्बन्धी कानूनी जटिलता हटाउन माग गर्दै उपप्रधानमन्त्री सिंहलाई ज्ञापन पत्र बुझाएको छ। निर्माण व्यवसायीहरूको माग सम्बोधन नभए माघ 21 गतेदेखि काठमाडौँ उपत्यका प्रवेश गर्ने पूर्वी नाका र पश्चिम नाका ठप्प पार्ने योजना छ। ज्ञापन पत्र बुझ्दै उपप्रधानमन्त्री सिंहले सरकारलाई निर्माण व्यवसायीहरूको समस्या र मागका विषयमा जानकार रहेको बताउनुभयो। उहाँले निर्माण व्यवसायीहरूको माग सम्बोधनको लागि मन्त्री परिषदमा लैजान पहल गर्ने प्रतिबद्धता जनाउनुभयो।
लिखितै रूपमा चाहिँ बारम्बार तपाईँहरूले चाहिँ रिपिटेडली चाहिँ सम्झाइराख्नु भएको छ होइन। र त्यसमा अब हुने काम अब क्याबिनेटबाट पास गरेर तपाईँहरूलाई चाहिँ जुन तपाईँहरूको माग छ त्यो मागलाई एड्रेस गर्नुको लागि त्यसमा चाहिँ खेल्नुपर्ने।
महासंघका अध्यक्ष रवि सिंहले निर्माण व्यवसायीहरूको माग सम्बोधन गर्न सरकारलाई 15 दिने अल्टिमेटम दिएको बताउनुभयो। उहाँले व्यवसायीको माग सम्बोधन नभए महासंघले आगामी माघ 18 गते काठमाडौँको माइतीघर मण्डलामा धरना गर्ने घोषणा गरिसकेको बताउनुभयो।
अहिले भर्खरै हामीले भौतिक पूर्वाधार मन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाएका छौँ र मुख्य सचिवज्यूलाई हामीले ज्ञापन पत्र बुझाइसकेका छौँ, भौतिक पूर्वाधार सचिवज्यूलाई बुझाइसकेका छौँ। अब 2 बजे उपप्रधान तथा सहरी विकास मन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाउँदैछौँ र सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि आजै ज्ञापन पत्र बुझाउने हामी प्रयासरत छौँ। यसै गरेर आज बढीभन्दा बढी नेपाल सरकारका मन्त्रीज्यूहरूलाई ज्ञापन पत्र बुझाउने र नेपालको राष्ट्रिय पार्टीका सभापतिज्यूहरूलाई पनि ज्ञापन पत्र बुझाउने कार्यक्रम छ। भोलि 10:30 बजे हामीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाज्यूलाई ज्ञापन पत्र बुझाउँदैछौँ।
उहाँले त्यसपछि पनि सरकारले व्यवसायीहरूको माग सम्बोधन नगरी राष्ट्रिय गौरवका आयोजना सहित सबै खालका निर्माण कार्य ठप्प पारी आन्दोलनका थप कार्यक्रम सशक्त बनाउने चेतावनी दिनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले नेपालको फर्निसिङ क्षेत्रलाई निर्यात क्षेत्रको रूपमा विकास गर्न आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार नेपाल वुड फर्निचर तथा होम टेक्सटाइल टायल अन्तर्राष्ट्रिय प्रदर्शनीको उद्घाटन गर्दै मन्त्री भण्डारीले नेपालको 46% भूभाग वन क्षेत्रले ओगटेकाले फर्निसिङका लागि यो क्षेत्र प्रचुर सम्भावना बोकेको क्षेत्र भएको बताउनुभयो। उहाँले अहिले पनि नेपालले विदेशमा प्लाइवुड धेरै निर्यात गरिरहेको बताउँदै यो क्षेत्रमा पनि सरकारले विदेशी पुँजी भित्र्याउन खोजेको बताउनुभयो। मन्त्री भण्डारीले विदेशी पुँजी र प्रविधि दुवै भित्र्याउन आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारले वैदेशिक पुँजी प्रविधिसँग जोड्ने योजनामा रहेको बताउनुभयो। उहाँले अहिले नेपालको वित्तीय क्षेत्रमा पुँजी थुप्रिएर बसेको भन्दै सम्भावना भएका क्षेत्रमा वित्तीय क्षेत्रले लगानी गर्न आवश्यक रहेको बताउनुभयो। स्थानीय स्रोत र साधनको प्रयोग स्थानीयले गर्न पाउनुपर्नेमा जोड दिनुभयो।
झन्डै 46% वन क्षेत्रले ओगटेको छ। वनसँग सम्बन्धित खास गरी काष्ठ उद्योग को यति धेरै प्रचुर सम्भावना रहेछ। आज यसका थुप्रै यसको प्रयोगलाई जुन विधिबाट हामीले देख्न सक्छौँ, हेर्न सक्छौँ, आजको नयाँ निर्माणको चरणमा यो क्षेत्रको महत्त्वपूर्ण भूमिका योगदान रहन्छ। यसका साथसाथै यसलाई चाहिँ नेपालको निर्यात क्षेत्रमा यसलाई चाहिँ विकास गर्न सकिन्छ।
कार्यक्रममा मिडिया स्पेस सोलुसन प्रालीका प्रबन्ध निर्देशक श्रीजल भट्टराईले मेलामा furniture, plywood, laminate, home textile, hardware, काष्ठ सम्बन्धी मेसिनरी तथा औजार, फर्निसिङ, म्याट्रेस, कच्चा पदार्थ तथा उत्पादनहरूको अन्तर्राष्ट्रिय प्रदर्शनी भएकाले नेपालभरबाट अवलोकनकर्ता आउने अपेक्षा गरिएको बताउनुभयो। उहाँले प्रदर्शनीमा स्वदेशी तथा विदेशी ख्यातिप्राप्त ब्रान्डहरूका 100 भन्दा बढी स्टल रहेको बताउनुभयो।
औपचारिक रूपमा माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री श्री दामोदर भण्डारीज्यूबाट उद्घाटन भएर यो सुरु भयो। अहिले हामीहरूले जुन हिसाबले सोचेका छौँ, हामीलाई जुन हिसाबले भिजिटरहरूबाट नै इन्क्वायरी आइरहेका छ, नेपालभरिका भिजिटरहरूले यसमा भ्रमण गर्ने प्लान बनाउनु भएको छ। किनभने यसमा हजुरको wood working sector, काष्ठ sector, furniture sector, interior design सेक्टरमा चाहिँ अन्तर्राष्ट्रिय प्रविधिहरू, मसिनरी, इक्विपमेन्टहरूको लाइभ डेमोन्स्ट्रेसनहरूको हामीले व्यवस्था गरेका छौँ। त्यो सँगसँगै हजुरको एउटा आम पब्लिकको लागि चाहिँ नि हजुरको घर बनाउँदाखेरि चाहिने इन्टिरियर सम्बन्धी सामग्रीहरू, फ्लोरिङहरू, रेलिङहरूदेखि लिएर त्यो सबै कुराहरू पनि भएको हुनाले चाहिँ अब यो प्रदर्शनी अब अर्को 2 दिन बाँकी छ, राम्रै चल्छ र देशभरिबाट दर्शकहरू आउनुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ।
प्रदर्शनीले नेपालमा हाल भइरहेको काठ, फर्निचर र होम टेक्सटाइल क्षेत्रको विकास तथा आधुनिकीकरणमा टेवा पुर्याउने लक्ष्य लिएको बताउनुभयो। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले बैंकिङ प्रणालीमा रहेको तरलतालाई राष्ट्र बैंकले खिच्ने नीति अर्थतन्त्र गतिशील बनाउने उपयुक्त नीति नभएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा पूर्व गभर्नर छेत्रीले राष्ट्र बैंकले ब्याजदर करिडोरमा 6% भन्दा माथि अन्तर बैंक दर बनाउन नपाउने व्यवस्था गरेको बताउनु भएको हो। उहाँले त्यसलाई सहजीकरण गर्न बैंकिङ प्रणालीमा रहेको तरलतालाई राष्ट्र बैंकले खिच्ने र बैंकहरूले 3% ब्याजमा रकम लिने नीतिले अर्थतन्त्रलाई गतिशील बनाउन नसक्ने बताउनुभयो। उहाँले बैंकको खराब कर्जा बढ्दै जाँदा पछिल्लो समय उद्योगी व्यवसायीहरूले कर्जा पाउन नसकेको बताउनुभयो। उहाँले कोभिडको समयमा 1% रहेको खराब कर्जा अहिले 6% जस्तो पुगेको बताउनुभयो। उहाँले वास्तविक तथ्याङ्क हेर्ने र केलाउने हो भने बैंकहरूको खराब कर्जा 12 देखि 14% पुगेको दावी गर्नुभयो। उहाँले कर्जा लिएर व्यवसाय गर्दा पनि घर जग्गा बाहेक परियोजना धितोमा बैंकहरूले कर्जा दिन नसकेको बताउनुभयो।
सहिलो के भइरहेछ भन्नुहुन्छ भने ब्याङ्कलाई नि अघि भनियो नि त, अरब अरब दुईटा ब्याङ्कले त अरबभन्दा माथि नै नाफा गरे यो 3 महिना 4 महिनाको अवधिमा भन्ने कुरा आइरहेछ नि त। के भएको छ भने राष्ट्र ब्याङ्कले यो ब्याज दरको कोरिडोर भनेर राखेको छ, 6% भन्दा माथितिर जान थाल्यो भनेदेखि अर्थतन्त्रमा चाहिँ पैसा नभएको सिम्टम्स हो यो भन्ने भएको हुनाले केन्द्रीय ब्याङ्कले पैसा लगेर पम्पिङ गरिदिने र 3% भन्दा तल गइदियो भनेदेखि ओहो अर्थतन्त्रमा पैसा चाहिँ छ्यालब्याल रहेछ, त्यस कारणले त्यो पैसा थुत्नु पर्यो भन्ने भएको हुनाले।
उहाँले बैंकहरूले ठूला आयोजना भन्दा पनि साना तथा लघु घरेलु उद्योगमा लगानी गर्न आवश्यक रहेको बताउनुभयो। पुस महिनामा घर जग्गाको कारोबार 1/3ले बढेको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागको तथ्याङ्क अनुसार अघिल्लो वर्ष पुस महिनामा देशभरका मालपोत कार्यालयबाट घर जग्गा सम्बन्धी 9131वटा सेवा प्रवाह भएका थिए। यो वर्षको पुसमा यो संख्या 12,236 पुगेको छ। यो 34.01% बराबरको वृद्धि हो। यस्तै लिखत पारित 29.52%ले बढेको छ। अघिल्लो वर्षको पुसमा 3434वटा लिखत पारित भएकोमा यो वर्षको सोही महिनामा यो संख्या बढेर 4777 पुगेको हो। अघिल्लो वर्षको पुसमा 179वटा संशोधन भएकोमा यो वर्ष बढेर 622 पुगेको छ, जुन तेब्बर भन्दा धेरैको वृद्धि हो। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको कार्यालयले बन्धकहरूलाई रिहा गर्ने सम्झौतामा सहमति भएको जनाएको छ। हमासले अन्तिम समयमा सम्झौतामा परिवर्तनहरू गर्न खोजेको आरोप लगाउँदै इजरायली प्रधानमन्त्री नेतान्याहुले बिहिबार मन्त्री परिषदबाट गाजा युद्धविराम सम्झौतालाई अनुमोदन गर्ने प्रक्रियामा ढिलाइ गरेका थिए। नेतान्याहुको कार्यालयद्वारा वार्ताको लागि गठित टोलीले शुक्रबार बिहान प्रधानमन्त्रीलाई युद्धविराम सम्झौतामा सहमति भएको जानकारी दिएको हो। नेतान्याहुको कार्यालयले मन्त्री परिषद बैठक बोलाउन आदेश दिएको र यसपछि सम्झौता स्वीकृत हुनेछ। यसबारे बन्धकका परिवारलाई जानकारी गराइएको बताइएको छ। इजरायली मिडिया रिपोर्टका अनुसार इजरायल, हमास, अमेरिका र कतारका प्रतिनिधिले दोहामा सम्झौतामा हस्ताक्षर गरेका छन्। महिनौदेखिको वार्ता तथा छलफलपछि इजरायली वार्ताकारहरू युद्धविरामको सम्झौतामा सहमत भएका हुन्। अब आइतबारदेखि युद्धविराम सम्झौता पूर्ण रूपमा लागू हुने बताइएको छ। अब खेल समाचार। इरानलाई हराउँदै नेपाली महिला टोली खोखो विश्वकपको सेमिफाइनलमा पुगेको छ। भारतको नयाँ दिल्लीमा रहेको इन्दिरा गान्धी स्टेडियममा आज भएको क्वार्टर फाइनलमा नेपालले इरानलाई 103-8ले हराएको हो। नेपाल समूह चरणमा अपराजित हुँदै शीर्ष स्थानमा रहेर क्वार्टर फाइनलमा पुगेको हो। नेपाली महिला टोलीले समूह चरणमा पहिलो खेलमा भुटान, दोस्रो खेलमा जर्मनी, तेस्रो खेलमा श्रीलङ्का र चौथो खेलमा बङ्गलादेशलाई हराएको थियो। प्रतियोगितामा शनिबार सेमिफाइनलका खेल हुनेछन् भने आइतबार फाइनल खेल हुनेछ। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कानुन निर्माण काम रोक्न नभई काम गर्न बनाउनु पर्ने प्रधानमन्त्रीको भनाई। सरकारले काम गर्नको लागि अध्यादेश ल्याएको तर्क। वर्तमान सरकारको कार्यशैलीप्रति विपक्षी दलहरू असन्तुष्ट। संसद छलेर अध्यादेश ल्याएकोमा आपत्ति, प्रधानमन्त्रीको राजीनामा माग। निर्माण व्यवसायको माग सम्बोधन गर्न सरकारलाई 15 दिने अल्टिमेटम। माग सम्बोधनको लागि पहल गर्ने उपप्रधानमन्त्री सिंहको प्रतिबद्धता। गाजा युद्धविराम सम्झौतामा सहमति। इजरायली प्रधानमन्त्री कार्यालयद्वारा मन्त्री परिषद बैठक आह्वान। बैठकमा सम्झौता स्वीकृतको तयारी। र इरानलाई हराउँदै नेपाली महिला टोली खोखो विश्वकपको सेमिफाइनलमा भोलिदेखि सेमिफाइनलका खेल हुने। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाई 7 star 4K television www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै रहनुहोला। नमस्कार।